हेलो एभ्रिवान, आज चाहिँ म गोङ्गोपु, ठिक छ, मलाई लिन आउँदैछ। अनि हाम्रो साथीभाइले चाहिँ मलाई सरप्राइज दिने अरे, अनि त्यसको लागि म एकदमै एक्साइटेड छु। अनि तपाईँहरूलाई पनि म हाम्रो भिडियोहरू के अरे भिडियो देखाउने छु। ओके, हेलो,
हेलो hello hello hello,
high. अनि कहाँ हो अरे हामी जानुपर्ने?
यता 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 दर्शन क्याफे, हाम्रो शक्तिचन्द चर्चित लोकदोहोरी गायकको हाम्रो क्याफेमा।
ओके, यहाँ
यता हो, यता त्यो देखाउनु
भिडियो नभइरहेको कि भनेर क्या के रहेछ?
त्यो नदेखाउ क्या, यस्तो क्याफे दर्शन क्याफे हो।
अनि
दर्शन क्याफे अब यो बोर्ड चेन्ज हुँदैछ, ठिकठाक छ।
के के छ भन्नुहोस् भन्नुहोस्। आज मिरा गुरुङलाई यहाँ मिरा गुरुङलाई छ नि यहाँ बोलाउनुको मुख्य उद्देश्य के हो यो?
मिरा गुरुङको स्पेसल आज बर्थडे हामी सेलिब्रेट गर्दैछौँ। मुख्य उद्देश्य जनता जान्न चाहन्छ भनेर।
जनता जान्न चाहन्छ। ओके, को को रहेछ हाम्रो साथीहरू?
ओ
हाई, हेर्नुहोस् है हाम्रो साथीहरू।
यता हाम्रो बेसी युनिट हो विशेषता है।
बेसीखेत Unit
Happy birthday to you. यो अर्काले, यो किनेको चाहिँ अर्काले हो है,
दिने चाहिँ मैले हो।
हामी दुईजनाको बर्थडे सेम हो।
दिने चाहिँ होइन।
यो चाहिँ हाम्रो सुवर्ण साथी।
Happy birthday to you.
के भन्न चाहनुहुन्छ?
धेरै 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 उन्नति प्रगतिको धेरै धेरै शुभकामना छ होइन।
आफूले चाहिँ
कस्तो देखाएको
सायद मिरा गुरुङको सबैभन्दा पहिलो सुरुमा इन्टरभ्यू लिने
ट्रफी, बर्थडेको ट्रफी
लिने मान्छे चाहिँ
चाहिँ म हुँ, तर अपलोड गर्ने चाहिँ पछाडि परेँ म होइन, सेकेन्डमा परेँ। अब पहिलो अपलोड गर्ने चाहिँ आउँदै हुनुहुन्छ, हामी वेटिङमा छौँ। यो गिफ्ट चाहिँ के होला भने एकदम खुल्दुली लागिसक्यो, किनभने हाम्रो स्पेसल मान्छेले किन्नु भयो अरे होइन।
ओके,
अब हामीले चाहिँ अब हतार हतार भएर चाहिँ लिन पाएनौँ होइन।
यसलाई एकदम हेर्न मन छ, एकदम छिटो छिटो।
अब नेक्स्ट टाइम त होइन, तर कन्जुस चाहिँ होइन, एकदम हतार भयो, एकदम सुतिरहेको थियो होइन, मस्तले 11-12 बजी सुतेर
कन्जुस कन्जुस
दाङतिर मान्छे यस्तै हुन्छन् क्या, एकदम गफ मात्रै बास्ने
होइन।
कन्जुस
लाउँछन् भन्ने,
जातिबिति फाँसे गफ गर्ने होइन है, फाँसे गफ गर्ने होइन, आफूले चाहिँ सस्तो सस्तो गिफ्ट ल्याएर लाउने होइन।
फसेको लगाउने क्या।
अघि थाहा पाइसक्यो फेरि। ओके, ठिक छ। अनि यता हाम्रो तिलक साईजी के भन्नुहुन्छ?
तिलक साई डाइरेक्टर कोरियोग्राफर,
म अब माथि आउँदा हुन्छ?
हुन्छ हुन्छ,
यो मेरै लागि हो नि त। Thank you so much.
हो।
यो केकमा के लेखा रहेछ?
कस्तो लाग्यो हेर्नु त?
केकमा लेखेको छ ह्याप्पी बर्थडे लेखेको छ,
कहाँबाट हो के म?
यो केक बनाउने चाहिँ एकदम उल्टो गरेर जन्मिनु भएको रहेछ, उल्टोतिर लेखिदिनु भएको छ यहाँ उहाँले चाहिँ होइन।
उल्टोतिर लेखिदिनु भएको रहेछ, तै पनि ठिकै छ।
Okay,
ठिकै छ।
मेरा पनि उल्टोतिर जन्मिया कि लेखिदिनु
happy birthday Mira, thank you so much.
ए
के छ
ठिकै छ।
सायद
लजाइरहेछ
संसारको र नेपालको सबैभन्दा फुच्चे र पुन्टे हाइट एकदम कम भएको डिरेक्टर कोरियोग्राफर हाम्रो तिलक साई, एकदम मिल्ने मित्र।
सानो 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 के सानो यो बोल्दैछ।
मित्र, एकदमै मिल्ने।
अनि उहाँलाई
अनि
तपाईँ यहाँ आउनु न,
चाहिँ कोरियोग्राफ गर्नु भएको
क्यामराम्यान राम्रोसँग खिचिदिनु न यार।
आउनु न, म बर्थडे ल्याएर गिफ्ट गर्छु, देखाइरहेको छु, मजाले लेखिरहेको छु, मजाले।
तपाईँले टाउको कता देखाउनु भएको छ? तपाईँले नाक देखाउनु
म तिलक साई टिटीको तर्फबाट तपाईँहरूलाई नमस्कार।
देखिरहेछ
यो खास हाम्रो यो क्याफेको विषयमा पनि थोरै कुरा बोलिदिउँ हामी।
उहाँको छेउमा चाहिँ यत्रै देखिनु भएको, यत्रै देखिनु भएको।
यो क्याफे खास दर्शन क्याफे हाम्रो शक्तिचन्द लोकदोहोरी गायक, एकदम चर्चित गायक शक्तिचन्दको क्याफे हो यो।
हामी दर्शकको लागि
यहाँ आएर एकदम तपाईँहरू मिठो मिठो परिकारहरूको साथमा एकदम रमाउन सक्नुहुन्छ, खान सक्नुहुन्छ।
उहाँको खाँचो पनि देखाइदिनु न एकचोटि।
यहाँ एकदम काउन्टरमा बस्नुभएको छ, काउन्टरमा हुनुहुन्छ के। यता यता यता
कसको आइडिया यो? हजुर नमस्कार, हाम्रो मिरा बहिनीको बर्थडे सेलिब्रेसन गर्न आउनुभएको छ हाम्रो रेस्टुरेन्टमा। एज अ बहिनीलाई अनि हाम्रो क्रिस भान्जा अनि सुवर्ण भाइ, तिलक साई अनि प्रकाश भाइ सबैलाई welcome त छँदैछ, तर मनदेखि आशीर्वाद पनि छ।
यता हाम्रो
नमस्कार, धन्यवाद।
दाइ तपाईँको खाँचोमा त खासै हँसिलो के अरे हाँसो देखाउनु किन दाइ पीडामा
हो
ऐचाल कष्ट भइआउँछु साना मस्तै रुगा लाग्यो।
हुनुहुन्छ?
यहाँ टाक सबै
को हो क्या यो आइडी कताबाट?
यो मिरा गुरुङ
मिरा
ए उहाँबाट त बुझ्नुहुन्न, त्यही भइकन नबोल्नु होला।
जो बर्थडे गर्ल हुनुहुन्छ उहाँकै हो।
नमस्ते दाई, ठिक छ, thank you. Mira बहिनीको अझै उन्नति प्रगतिको कामना गर्दछु।
यहाँ आएर एकदम यस्तो धेरै कुराहरू लिन सक्नुहुन्छ हजुरहरूले।
यता ल्याउन यसो एक दुई शब्द राखौँ भनेको।
ए हाम्रो मिरा गुरुङ यता अब
हामी छ नि, हामी जोडी दर्शकहरू हेर्नु त जोडी के छ,
हामी छिट्टै एउटा भिडियोमा
दिदी
छिट्टै एउटा भिडियो बनाउन आएको।
आउँदैछौँ।
र भाइको माया एकदम गाढा छ,
होइन, त्यो हुनै सक्दैन, त्यो हुनै सक्दैन होइन। हामी एकदम प्रेमी प्रेमिकाको रूपमा छिट्टै एउटा भिडियोमा आउँदैछौँ।
कस्तो हुन सक्दैन।
कमेन्ट चाहिँ नगर्नु होला होइन।
कमेन्ट गरिदिनु त। साँच्ची भनेको
अब यतातिर जोडी त राम्रो देखेँ, यतातिर अलि सुहाउँछ कि जस्तो पनि लाग्यो, उता पनि सुहाउँछ होइन?
खास जोडी यता हो, खास जोडी यता हो, सबैले ध्यान दिनु होला होइन।
अनि उहाँ रियल लाइफमा हुनुहुन्छ त, हामी रियल लाइफकोमा आउँदैछौँ।
रियल लाइफमा हामी आइसक्यो, हामी आइसक्यो,
हामी आउँदैछौँ रियलमा चाहिँ हामी छिट्टै आउँदैछौँ।
हामी आइसक्यो। यताबाट अब बाँकी छ, त्यही भएर कमेन्ट गरिदिनु होला।
अनि कन्या कन्या म त
अनि हामी फेरि सकेसम्म हाम्रो बेसीगत गीतलाई मिरा गुरुङको युट्युब च्यानलबाट ल्याउँदैछौँ, सबैले हेरिदिनु होला, फेरि माया गरिदिनु होला, हाम्रो आशा धेरै छ है।
Like, comment, share and subscribe to my channel.
Subscribe. Yeah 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 yeah.
फेरि मिरा गुरुङको दुईवटा बोयफ्रेन्ड मध्ये को हो को हो भनेर भन्नु होला होइन। रियल लाइफको बोयफ्रेन्ड चाहिँ को हो दुईवटा मध्येमा?
क्यामेरा पछाडिको मान्छे,
उता त्यो क्यामेरा पक्रिरहेको मान्छे चाहिँ हो।
क्यामेरा पछाडि भएको मान्छे चाहिँ रियल बोयफ्रेन्ड।
क्यामेरा पछाडिको मान्छे
खाप चाहिँ यत्रैको छ क्यामेराम्यानको है, अब त्यतातिर अलि यत्रो यत्रो छ, फाँसेको गर्ने फेरि।
ओके ठिक छ।
अरू आजको यो प्लान, यो सरप्राइज कसले गरिदिनु भयो, कसले दिनुभयो?
पत्रकारले फेरि सोधिहाल्यो, फेरि आफ्नो काम गरिहाल्यो।
काममा आएको काम गर्नु पर्यो नि होइन?
यो सरप्राइज चाहिँ हाम्रो dear Chris, my dear friend, just friend है फेरि
फ्रेन्डभन्दा माथि त होइन नि।
फ्रेन्ड। अनि यताको हाम्रो टिम बेसी टिम
बेसिकेट टिम हामी सबैको हो विशेष त। अनि हामी स्पेसल यति बेला सम्झिराखेका छौँ है हाम्रो हिमलता दिदी अहिले युकेमा हुनुहुन्छ, एकदम माया छ, एकदम सम्झना छ दिदीलाई, एकदमै सम्झिरहेका छौँ। अहिले हामी सँगै गएको भए झनै रमाइलो हुन्थ्यो, अघि पनि कुरा भएको थियो, एकदम मिस।
अब केक खामला, धेरै नबोल्नुहोस् है, केक खाम यस्तो मिठो मिठो छ।
Happy birthday to you, Miraji.
Thank you. Happy birthday to me. This is Ashish Nepal. हाम्रो के अरे मेरो साथी क्रिस छेत्री पो हो तिम्रो नाम?
अरू भनौँ न।
उस्तै उस्तै देख्छु क्या।
नमस्ते।
यहाँको हाम्रो बर्थडे सेलिब्रेसनमा छौँ, सबैजनाले हेरेर साथ दिनुहुन्छ।
यसो क्यामेरा पनि देखाइदिउँ न।
दिदीलाई सबैले मिस गरिरहेका छौँ।
नमस्ते बेसिकेट युनिट।
सबैले एकदमै मिस गरिरहेका छौँ। केक काट्ने प्रक्रियामा छौँ। रमेश सर, रमेश सर।
कसलाई काट्ने?
ल होए।
ह्याप्पी बर्थडे टु you, फेरि पनि ह्याप्पी बर्थडे टु you Meera. ए फेरि पनि ह्याप्पी बर्थडे टु you.
Once more.
रहेछ खुवाइदियो त भन्यो, खुवाइदियो भन्नु पऱ्यो, अब के गर्ने?
फेरि अरूले के अरे ल है पहिलो केक चाहिँ बोयफ्रेन्डले खुवाइदियो भन्ला नि।
ए जुठो खायो,
ए जुठो खाएपछि माया बढ्छ।
होइन केही हुँदैन, Thank you.
होइन जस्ट किडिङ।
Gift मेरो चाहिँ
हामी त
ए तिलकले पनि जुठो खायो।
मेरो गिफ्ट यहाँ के
कतिको महँगो त्यो गिफ्ट है।
अहिले एकछिन खोलेर पुरै क्यामेरामा पुरै दिउ।
गिफ्ट
यो चाहिँ क्रिसको।
होइन भिडियो कन्टिन्यू भएर चाहिँ भिडियोबाटै फोटो लिउँदा हुन्छ।
Thank you so much. And अब
एकछिन है।
साथीभाइ के भागे यो?
क्यामेरा बोल्नु छ है तपाईँको।
मलाई पनि
सबै सबै सबै
झन् मोटाउँछ के।
बास यो हो नि त लाइन।
भिडियोको लागि दुब्लाउनु पर्ने भएको छ, केक त कम गर।
यता पनि लगाउनु पर्छ।
हेत्तेरी स्क्रिनमा फेरि इफेक्ट गर्ला के? हेर त उल्टो ह्याप्पी बर्थडे रे। त्यही भन्छ, के भन्छ त्यही हो कि, त्यही सबै मिलाएर मनमनै।
कस्तो महँगो गिफ्ट है, मैले भर्खर किनेर लिएर आएको।
हाम्रो सुवर्ण
दिनु चाहिँ हाम्रो सरले दिनुहुन्छ, दिनुहोस्, दिनुहोस्, दिनुहोस्।
दुवैजनाको तर्फबाट है क्या यो?
कति सानो छ।
हिरै छ क्या यहाँ फेरि? आउनु पऱ्यो ल।
सबै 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 म त सबै
स्ट्यान्डर्डमा थिएन।
Thank you.
शब्दहरू चाहिँ तपाईँको हाम्रो यो बेसिकेटको युनिटले गरेको बर्थडे।
देख्छौँ भन्ने आशा अब एकदमै सुहाउँदो जोडी छ पक्कै पक्कै पनि हाम्रो गोविन्द सर अनि हाम्रो मिराजीको एकदम
सुहाउँछ जस्तै लाग्यो।
एकदम रमाइलो हुन्छ। हाम्रो जोडी त अब दर्शकहरूले
अनि म त सुहाउँलो भन्ने सोच बनाएको छु भने उहाँ त झन्
कडा।
यहाँ लाइभ जोडिरहेको छ।
लाइभ हेर्नु न, लाइभ जोडी।
अलिकति पनि ब्रान्ड देखा टाइपको फेरि।
हजुरलाई धेरै सम्झेका छ हामीले लाइभमा दिदी दिदी भनेर, हजुरले हेर्नै पारेन।
ल ल, के के हामी चो चो
चो चो।
अनि कहाँ थाहा हुन्छ कि उसलाई नहुने कुरा।
नाग्दै लिएर आउनु।
नागरिकता म त फेरि 54 साल छ, 54 साल, एक वर्ष चाहिँ सानो पार्टी न गरेर 54 साल गरे हो। खासमा चाहिँ म हो, 53 सालको, तर हामी गुरुङहरू यस्तै हुन्छ कि,
ए हुनुहुन्छ होला। म त फोटो लान भिडियो भइरहेको छ।
यो सरप्राइज चाहिँ कसको?
यो हाम्रो बेसीखेत टिम साथीहरूको।
बेसीखेत टिमको सरप्राइज बर्थडे।
कस्तो लाग्यो तपाईँलाई यो सरप्राइज?
एकदमै सरप्राइजमा सरप्राइज त्यस्तो थिएन मैले हिजो।
आज तपाईँको जन्मदिन होइन, जन्मदिनमा चाहिँ पहिलो केक यो हो कि योभन्दा अगाडि एउटा केक काटिसक्नु भयो?
अगाडि।
काटिसक्नु भयो।
यो फर्स्ट हो।
फर्स्ट हो। अब प्लान चाहिँ के छ?
अब यो पछि पनि छ एउटा साथीले जानुपर्छ।
उता कोरियोग्राफर तिलक साई हुनुहुन्छ, अब म्युजिक भिडियोमा भर्खर भर्खरै उडाउँदै हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ। उहाँलाई चाहिँ कसरी जन्मदिनको शुभकामना दिनुहुन्छ?
दिनुहोस् है, दिनुहोस्, अलिक आशीर्वाद दिनुहोस्।
होइन, यो हामी यो कामहरू यो आयु बढे पनि यो चामिङ चाहिँ नबढोस्, यस्तै रहिराखोस् होइन, धेरै धेरै यस्तै राम्रो देख्न पाऊँ अनि अलिक स्लिम हुन पाऊँ र सँगै हामी एउटै भिडियोमा आउनु पनि पाऊँ।
अलिक घटाउनुहोस् भन्नुहोस्।
अब त्यो सोच चाहिँ हाम्रो फेरि पनि छ, काम यसरी नै भइराखोस् होइन। अब नक्कली रेखा थापा भनेर चिन्ने सक्कली मिरा गुरुङ भएर निस्किनु परोस् आजको बर्थडेको दिनदेखि, यही भन्न चाहन्छु।
Thank you, thank you so much.
एकदम गम्भीरतापूर्वक सोचिरहनु भएको छ।
के भन्ने होला?
के शब्दका गुच्छाहरू कसरी अर्पण गर्नुहुन्छ तपाईँले मिरा गुरुङ?
मैले चाहिँ अब जन्मदिनको फर्स्ट अफ अल धेरै धेरै शुभकामना मेरो तर्फबाट होइन। भोलि पर्सिका दिनहरूमा पनि सधैँ यसै गरी सहकार्य गर्न पाऊँ होइन। अनि त्यसै गरी अब अहिले जस्तो सहकार्य भइरहेको छ, भोलिको दिनमा पनि त्यति सहकार्य होस् अनि यो हाम्रो मित्रता नटुटोस् होइन। एकदमै उहाँको उदाउँदो भविष्य अझै एकदमै राम्रो बनोस्। यो गीत सङ्गीतको फिल्डमा एकदमै मिरा गुरुङ भनेर चाहिँ सबले चिनोस्, एकदम मेरो शुभकामना।
मिराजी, आज कसलाई धेरै मिस गरिरहनु भएको छ आज यो जन्मदिनको उपलक्ष्यमा?
ओके, ड्याड ममलाई अफकोर्स, स्पेसली धेरै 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 चाहिँ ममलाई।
सुरुमा कसले विस गर्नुभयो?
मेरो साथी।
को हुनुहुन्छ साथी पनि? कस्तो साथी हुनुहुन्छ?
ओके, एकदमै अनेस्टली होइन, मेरो साथीले पनि हेर्छ होला यहाँ। अनि तिराज खले मेरो साथी हो, एकदमै बेस्ट फ्रेन्ड नै हो, एकदमै मिल्ने केटा हो तर
साथी मात्र कि साथीभन्दा अलि क्रिसजी एकदम रातो पिरो, क्रिसजी एकदम रातो पिरो हुनुभयो, केही न केही छ है।
होइन, साँच्ची हो, साँच्ची हो। उसले चाहिँ जहिले पनि गर्थ्यो, एभ्री के भन्छ इयर्स, नो इयर्स चाहिँ जहिले पनि 12 बजे 12 बजे चाहिँ गरिरहेको हुन्छ, उसले मेसेज गरिरहेको हुन्छ। अनि आज पनि 12 बजेर 9 मिनट कतितिर चाहिँ उसले मेसेज गरेको थियो। एकदम मिल्ने साथी हो।
क्रिसजी कति नम्बरमा पर्नुभयो आज? क्रिसजी हाम्रो तिलक कति नम्बरमा पर्नुभयो आज विस गर्नेमा?
हामी त ढिलो पढ्यौँ, कडा पढ्यौँ क्या फेरि।
कडा या, एकदमै।
सुरुमै केक आयो
ढिलो आयो अनि कडा आयो। तर त्यसपछि चाहिँ अनि फेसबुकमा त धेरैले धेरैले मेरो साथीहरू अनिता खले अनि कति धेरै पहिलाको फोटोहरूलाई जोडेर अनि भिडियो बनाएर राखेको रहेछ। एकदमै खुसी लाग्यो। Thank you so much भन्न चाहन्छु मेरो साथीलाई पनि। अनिता खले जापानमा छ, उसले पनि हेर्छ। Thank you, miss you अनि लभ you. अनि तिरासलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो हिमलता फुपू धेरै धेरै नमस्ते अनि धेरै धेरै माया।
मिस गरेका छौँ सबैले। हाम्रो होल युनिटले।
Missing you.
तपाईँले यसरी केक चाहिँ फर्स्ट टाइम काट्नु भएको हो कि पहिले पनि काटिसक्नु भएको छ?
एकछिन है, त्यति धेरै त काटिँदैन।
त्यति
यो सेकेन्ड टाइम होला। एक अस्तिको कुन इयरमा हो, कुन इयरमा चाहिँ साथीभाइले, हामीले पाल्पाकै साथीभाइले एकचोटि यस्तै गरेको थियो, तर त्यस्तो लाइक कुनै भएन। अनि सेकेन्ड टाइम होला, तर घरमा चाहिँ फ्यामिलीमा चाहिँ गरेको छैन।
त्यस्तो चलन छ कि छैन केक काट्ने हुन्छ नि घरमा?
छैन।
छैन है। अनि तपाईँलाई कतिको रमाइलो लाग्छ यो केक काट्नु चाहिँ?
रमाइलो लाग्यो,
लाग्छ कि मतलब हुन्छ नि आफूलाई चाहिँ?
त्यति धेरै काटौँ अनि बर्थडे सेलिब्रेट गरौँ त्यस्तो त्यति धेरै लाग्दैन।
है, कतिपयलाई चाहिँ यत्तिकै अरूको लागि पनि गरिदिनु पर्ने हुन्छ होइन, केक काटिदिनु पर्ने हुन्छ। आफूलाई कस्तो लाग्छ भन्न सोचेको मैले।
ए, मलाई त्यति धेरै घरमै चाहिँ सेलिब्रेट गर्नु जस्तो लाग्दैन, साथीभाइले गऱ्यो भने त गरिदिए हुन्थ्यो चाहिँ लाग्थ्यो। अनि यता ठ्याक्कै गरिदिनु भयो, खुसी लाग्छ नि।
है, अनि दर्शकबाट त अब के अरे माया त पाइराख्नु भएको छ होइन?
एकदमै धेरै।
धेरैले पाइराख्नु भएको छ।
म एकदमै।
होइन, धेरैले मन पराउनु भएको छ। अब यस्तै तपाईँलाई केक काट्नलाई कसैले बोलाउनु भएको छ, जस्तो तपाईँहरूलाई उहाँले बोलाउनु भयो कृषिले, त्यस्तै गरी कतिजनाले बोलाउनु भएको छ आजको दिनमा चाहिँ?
आजको दिनमा त्यति छैन, त्यस्तो मेरो अडियन्स दर्शकहरूले त छैन, त्यति मात्रै हो।
बेस्ट फ्रेन्डलाई सम्झिनु भयो अहिले तपाईँले, तपाईँको आँखा रसा हो कि के हो?
छैन
रुनु आँट्नु भयो।
त्यस्तो होइन, मलाई सम्झना भनेको त्यही ममको याद आइरहेछ। ममलाई बर्थडेमा के दिउँ भनेर सोच्दा सोच्दा अहिलेसम्म सोचिरहेको नै छु होइन। स्पेसली चाहिँ म ममलाई यो जन्मदिनमा चाहिँ म एकदमै धेरै सम्झिन चाहन्छु। अनि म चाहिँ के भन्दा ममसँग मैले गिफ्ट मागेँ भन्दा पनि म ममलाई गिफ्ट दिन चाहन्छु कि त्यही भएर यहीँबाट भन्छु कि म
के दिने सोचमा हुनुहुन्छ?
अब ठुलो उपहार अब
ठुलै उपहार दिने विचारमा हुनुहुन्छ कि?
दिने विचार गर्नुभएको।
प्रमिसै दिन्छु, एकदमै प्रमिसै, एकदमै म बाचा चाहिँ के गर्छु भन्दा मेरो मम एन्ड ड्याडलाई चाहिँ धेरै धेरै संसारको सबै खुसी चाहिँ म दिन चाहन्छु। त्यो चाहिँ मेरो पुरा हुन्छ कि हुँदैन I don't know, तर
कसरी सम्झिनुहुन्छ अहिले मम्मीलाई?
ट्राई गर्छु।
त्यही त अस्ति
मम्मीलाई ओके ओके त्यही हो, love you so much and miss you. मम्मीले हेर्नुहुन्छ अनि मेरो भिडियो देखेपछि अनि मम्मी रुनुहुन्छ अरे, आँसु हुन्छ नि, खुसीको आँसु। के भएर हो, लाइक मेरो छोरी पनि यस्तो मिडियामा आउन थालेछ भनेर गर्व गर्नुहुन्छ। मम्मीहरू गर्व भएपछि म नै दङ्ग के।
अस्तिको यो के अरे च्यानलमा पनि, एउटा च्यानलमा तपाईँ आँसु पनि झार्नु भएको थियो होइन, एकदम भाव विह्वल हुनुभएको थियो आमा ड्याडी मम्मीको कुराकानी गर्दाखेरि। त्यस्तो अहिले के त थाहा छैन नि?
अहिले हुँदैन, म एकदमै अस्ति नैमा चाहिँ नि किन रोएको, रुनु हुँदैन भनेर कति धेरैले मलाई मेसेज गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो, रुनु हुँदैन के भनेर। त्यही भएर रुनु हुँदैन, रुनु हुँदैन,
मन सानो बनाउनु हुँदैन होइन, त्यही भएर ठुलै बनाउनुपर्छ मनलाई, एकदम कन्ट्रोल बनायो भने आँसु त आइहाल्छ। त्यस्तो कुराकानी गर्दाखेरि दुःखका कुराहरू हुन्छ होइन, त्यो भित्र त कति नै हुन्छ।
या त्यही भएर रुनु नहुने रहेछ, रोयो भने मलाई माया गर्ने पनि दर्शकहरू पनि
दर्शकहरूले झन् धेरै माया गर्नुहुन्छ।
धेरै माया गर्नुहुन्छ नि।
होइन होइन धेरै होइन, त्यो उहाँहरू पनि दुखी हुने होइन, मन रुने त्यस्तो हुँदो रहेछ। मलाई मेरो म रोएको देखेर चाहिँ स्याड हुँदा चाहिँ उहाँहरू पनि स्याड हुँदो रहेछ। मेसेज गरेर किन रोएको, म पनि आँसु झऱ्यो तिम्रो भिडियो हेरेर भनेर भन्नुहुन्छ। त्यही भएर त्यस्तो काम गर्नु हुँदैन रहेछ।
अब धेरै हामी कुरा नलम्ब्याउँ होइन। अब यो टिमले चाहिँ अब छिट्टै कहिले बजारमा फेरि अर्को गीत ल्याउँदै हुनुहुन्छ, कसरी सहकार्य गर्दै हुनुहुन्छ, हाम्रो तिलकबाट जान्न चाहन्छौँ।
अबको सायद एक महिना या त्यही 1.5देखि 2 महिना भनौँ न, 1देखि 2 महिनाभित्रैमा हाम्रो दुईवटा प्रोजेक्टहरू आउँदैछ होइन। अब क्रिस सरको र मेरो गरेर दुईवटा प्रोजेक्टहरू चाहिँ हामी छिट्टै बजारमा ल्याउने तयारीमा छौँ। एकदम डिजे सङ हो होइन, एकदम खतरा हुनेवाला छ।
खतरा हुनेवालामा छ, त्यसको लागि चाहिँ
उहाँहरू अहिले नयाँ पहिरन पुरा बोल्ड अवतारमा देखिँदै हुनुहुन्छ हाम्रो मिराजी होइन।
त्यसको लागि मैले धेरै मेहनत गर्नुपर्ने हुन्छ, मैले पेट गर्नुपर्ने हुन्छ।
घटाउँदै हुनुहुन्छ उहाँ, जिम सिम जाने गरिराख्नु भएको छ। एकदम मसँग सुहाउने जोडी उहाँलाई बनाएर ल्याउने
तर्कमा छ,
हाइट चाहिँ घट्छ घट्दैन त?
हाइट चाहिँ मेरो बढाउनु पर्ला, उहाँको त घट्ने कुरा भएन, केही गरेर।
हिल लगाइदिनु पर्ला।
मिराले लाउने हिल उसलाई लगाइदिनु पर्छ।
Okay,
र छिट्टै बजारमा एकदम गीतहरू एकदम राम्रो राम्रो छ होइन। अब उहाँको बोल्ड अवतारमा त झनै अब गीतले त खान्छ कि क्या होइन, र आउँदैछ।
thank you so much. र अन्त्यमा फेरि पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना र तिनजना क्रिसजी, तिलकजी र मिराजीलाई गीत सङ्गीतको यात्रा अझै तपाईँहरूको यो मित्रता सँगसँगै गीत सङ्गीतको यात्रामा पनि लम्किँदै जाओस्। तपाईँलाई धेरै धेरै शुभकामना। अन्त्यमा फेरि पनि जन्मदिनको शुभकामना।
Thank you so much.
Thank you so much. Thank you. Okay, अब के रहेछ यो? ए यो के अरे यसको नाम, यो ठाउँ
दर्शन दर्शन क्याफे,
यसलाई वीरेन्द्र मार्ग भन्ने हुन्छ।
दर्शन दर्शन क्याफे, दर्शन क्याफेमा छौँ हामी आज चाहिँ।
दर्शन क्याफे।
अनि हामी खाना खान लागेको, मिठो मिठो खाना रहेछ।
शक्ति दाइ, यो के हेला गर्नुको तरिका हुन्छ? अरूको चाहिँ यस्तो, मेरो चाहिँ यस्तो।
त्यो म त त्यो मामा मान्छेलाई मस्तै हुन्छ यस्तो।
अनि नजाने भनेको साथीहरू के हो यस्तो?
ल सुरु गरौँ त, हात दुखिसक्यो, ढिला पनि भयो के।
ल छिटो ढिलो भइसक्यो त नि।
उ डिक्चीमा ल्याउने भने
ठिक छ, हेर्दाखेरि हामीले खाने त्यसो भए।
ल हामी खान्छु ल।
के पनि यति कालो छ यो काउली।
कालो
बुढो काउली हो नि त, बुढो काउली हो।
चम्चा
जे कतै
यो यो खाएको खिचिन पाए हुन्थ्यो।
म त होइन उहाँलाई के
म खान त मेरो हातै छ।
अनि त्यो एउटा ऊ काँटा चम्चा पनि ल्याउनु है।
यो उहाँको ब्लगमा खाएको खिचिदिउँ न फोटो।
अँ त्यही त।
खाना खानु त, खाना खानु के हो र?
यो हुन्छ।
सोझो मान्छे।
मैले खिचिसकेँ फेरि।
क्या हो यो मासु हो मासु?
मासु मासु खाऊ न त।
खानुपर्ने के यार?
उयो।
तपाईँ गाडी आउनसम्म त टाइम लाग्छ।
मासु नखाने उहाँ छ खाने भए।
मासु
न हाम्रो त्यहाँबाट
नै काँस्या पड्काउने के आउनु मेरा बाबा।
सलाद ल्याउनु न।
नम्र सलाद यहाँ।
साउजी, एउटै मुलाको बाटो बाटोमा आउनुहुन्छ। म सलाद धेरै खान्छु यहाँ।
के पनि गर्नु।
तपाईँको आयो खाना?
लु खाइहाल्ने खायो है हामी चाहिँ।
नखानुहोस् कि हामी गइसक्यो खानु। यही हो है हाम्रो पार्टी। खानुहोस्, मोज गर्नुहोस्, जति जति खानुहोस् सब थपी थपी खानुहोस्, पैसा चाहिँ आएर तिर्नु है।
आज खाना खाइ अप्ठ्यारो नमान्नु है, कस्तो झ्याउ भयो भने यार तपाईँको खाजा खानु भनेको।
कता कता साँझ डिनर खाम्ला नि त है।
मेरो तर्फबाट।
हेलो।
गाजा खाने? तिमीहरू चाहिँ के पनि नखाने? उयो खाऊ न यो। म मन पर्दैन कि यो।
मलाई पनि पर्दैन।
मन नपरेर मात्रै खाऊ भनेको। मलाई पनि। ल अब हामी बिदाई भएको होइन, राम्रो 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 लाग्यो के अरे, खाना पनि मिठो लाग्यो है।
भेटौँला फेरि आउनु होला।
पछि आउँछु है, पछि पनि थाहा पाएँ के अरे। Okay bye bye
Tata
Tata Tata.
अब हामी भेट्छौँ अब एकदमै।
अब हामी कहिले कहिले भेट्छौँ ल भनिहालौँ न।
छिट्टै।
बिस्तारै।
अब उसको भइसक्यो।
ओके ल ठिक छ ल अब हामी निस्क्यौँ।
मामा।
ओके एभ्रिवान, सबैजनालाई बाई बाई।